नमस्कार साथीहरू, सम्पूर्णलाई हार्दिक स्वागत छ। नमस्ते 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 साथीहरू। ल, आज हामी शिक्षक सेवा आयोग नियमावली 2057 पढ्छौँ। शिक्षक सेवा आयोग नियमावली 2057 है त। अब यहाँ के कस्ता विषयवस्तुहरू छन् त्यसका बारेमा अध्ययन गर्नुपर्छ। शिक्षक सेवा आयोग नियमावली, यहाँबाट एउटा प्रश्न अनिवार्य छ है साथीहरू। शिक्षक सेवा आयोग नियमावली, शिक्षक सेवा आयोग नियमावली हो, शिक्षा नियमावली होइन है। शिक्षक सेवा चाहिँ आयोगको चाहिँ नियमावली हो, जसले शिक्षक सेवासँग सम्बन्धित, शिक्षक सेवा आयोगसँग सम्बन्धित नियमावली हो। यो शिक्षासँग सम्बन्धित होइन, शिक्षक सेवा आयोगसँग सम्बन्धित नियमावली 2057, यसका बारेमा पनि पढ्नुपर्छ। एउटा एउटा क्वेसन कन्फर्मै हो साथीहरूलाई। शिक्षक सेवा आयोग नियमावली 2057। अब पहिलो क्वेसन के हुन्छ त भन्दा कहिले जन्मियो भन्ने क्वेसन हुन्छ, कहिले यो आयो भन्ने कुरा हुन्छ। त्यो चाहिँ नेपाल सरकारको राजपत्र भन्ने आधिकारिक सूचनालाई राजपत्र भनेर भनिन्छ। त्यो नेपाल राजपत्रमा प्रकाशित भएको मितिलाई यो चाहिँ आएको मिति भनेर हामीले भन्न सक्छौँ। त्यसैले नेपाल राजपत्रमा कहिले प्रकाशित भयो शिक्षक सेवा आयोग नियमावली भन्यो भने नेपाल राजपत्रमा प्रकाशित। कहाँ प्रकाशित? नेपाल राजपत्रमा प्रकाशित। राजपत्रमा प्रकाशित मिति भनेर सम्झनु होला। त्यो प्रकाशित मिति चाहिँ कहिले हो त भन्दा 2057 साल 7 को महिना 24 गते। अब साथीहरू भुलिनुहुन्छ कहाँ त भन्दा शिक्षा ऐनसँग भुलिनुहुन्छ यसलाई। शिक्षा ऐन 2028 त कहिले आएको? 2028 5/24 मा आएको। यो चाहिँ 2057 7/24 मा आएको छ। त्योसँग कम्पेरिजन गरेर हेर्नु होला। तपाईँले जान्नुपर्ने कुरा चाहिँ के छ त भन्दा योभन्दा अगाडिको शिक्षा ऐन जान्नु पर्यो नि त। शिक्षा ऐन चाहिँ कहिले हो त होइन? शिक्षा ऐन 2028 चाहिँ कहिले आएको हो त? यो शिक्षा ऐन 2028 त 2028 साल 5 को महिना 24 गते आएको। यो 7 को महिना 24 र 5 को महिना 24 मा साथीहरू बोलिनुहुन्छ। त्यही भएर साथीहरूलाई यो अलिकति कम्पेरिजन गरेर पढ्नुपर्छ है भने हो है। शिक्षा ऐन चाहिँ 2028 5 को महिना 24 गते होइन, जिन्दगानीमा है। अनि यो शिक्षक सेवा आयोग नियमावली चाहिँ 2057 7/24 यसरी जानु पर्यो। त्यसै गरी ऐन भनेपछि त्यहाँ दफा हुन्छ, संविधान भनेपछि भाग धारा अनुसूची हुन्छ, नियमावली भनेपछि त्यसका नियमहरू हुन्छन्। त्यो कुरा सबैभन्दा पहिला साथीहरूले बुझ्नुपर्छ। त्यसैले ऐन नियमावलीका भन्ने यति नियममा भनेर सम्झाउनुपर्छ। त्यसैले यसका कतिवटा नियमहरू रहेका छन् त भनेर तपाईँलाई प्रश्न सोध्छ। त्यति बेला हामीले के भन्नुपर्छ? 55वटा नियमहरू रहेका छन्। 57 सालमा आएको नियमावलीको 55वटा नियम। कतिवटा नियम? यसका नियमहरू भनेर जान्नु होला। यसका नियमहरू कतिवटा रहेका छन्? 55वटा रहेका छन्। शिक्षा ऐनमा कतिवटा दफा छ? दफा चाहिँ यसका 21वटा दफा छन् होइन त। यो कुरा याद गर्नुपर्छ। शिक्षा ऐनमा 21वटा दफा छन्। शिक्षक सेवा आयोग नियमावलीमा 55वटा नियमहरू रहेका छन्। फेरि साथीहरू भुलिनुहुन्छ, शिक्षा नियमावलीको चाहिँ कतिवटा छन्? शिक्षा नियमावलीको चाहिँ 195वटा छन्। त्यसैले शिक्षा नियमावली चाहिँ ठुलो रहेछ, धेरै क्षेत्र ओगट्ने रहेछ भनेर सम्झनु होला। त्यहाँ त शिक्षकका बिदा, सेवा, शर्त, सुविधा सम्बन्धी व्यवस्था हुन्छ होइन, त्यहाँ त्यस्ता व्यवस्था हुन्छ। तर यहाँ के व्यवस्था हुन्छ त भन्दा शिक्षकको सरुवा कसरी हुन्छ, बढुवा कसरी हुन्छ, शिक्षकको नियुक्ति कसरी हुन्छ, लाइसेन्स कसरी लिइन्छ भन्ने व्यवस्थाहरू चाहिँ यहाँ रहेको हुन्छ है त। हामीले 6वटा परिच्छेद, 2वटा अनुसूची र 55वटा नियमहरूको बारेमा यहाँ पढ्छौँ। 6वटा परिच्छेद, कतिवटा परिच्छेद? 6 परिच्छेद। परिच्छेद विभिन्न त्यसलाई भागहरूमा बाँडिएको छ, त्यसलाई चाहिँ परिच्छेद भनेर भनिन्छ। भने अब यसका कतिवटा अनुसूची रहेका छन्? 2वटा अनुसूची रहेका छन्। यो अनुसूची भनेको चाहिँ हाम्रो एउटा कार्य सम्पादन मूल्याङ्कन फारम छ, कासमु फारम होइन। अनि अर्को चाहिँ के छ त भन्दा शिक्षकहरूलाई दिइने लाइसेन्स, अध्यापन अनुमति पत्रको ढाँचा रहेको छ। यो कुरा बुझौँ है त। र हालसम्म यो कति पटक संशोधन भइसकेको छ भन्दा 11 पटक संशोधन भइसकेको छ।
शिक्षक सेवा आयोग नियमावली कति पटक हालसम्म संशोधन भइसकेको छ भन्ने कुरा आयो भने साथीहरूले 11औं संशोधन सम्झिनुपर्छ। कतिौँ संशोधन? 11औं संशोधन। अब यहाँ सम्झाउनु पर्ने विषयवस्तु के हो? 11औं संशोधन। 11औं संशोधन सम्झनुहोस् है। प्रत्येकको अन्तिम संशोधनहरू यहाँ साथीहरूले याद गर्नुहोला। जस्तो शिक्षा ऐनको 9औं संशोधन, शिक्षा नियमावलीको पनि 9औं संशोधन, अनि शिक्षक सेवा आयोग नियमावलीको चाहिँ 11औं संशोधन। 11औं संशोधन सम्झनालाई सजिलो छ। 2007 8 9 1 9, 2007 8 9 1 9, ओके, 2007 8 9 1 9 भनेर याद गरिदिनुहोस्। 2007 8 9 1 9 यो कुरा याद गर्ने है त। 11औं संशोधन। यो नियमावली भन्ने कुरा चाहिँ संविधानले दिएको अधिकार प्रयोग गरेर हामी ऐन बनाउँछौँ। ऐनले पनि अधिकार दिनुपर्छ नियमावली बनाउन। नेपाल सरकारलाई के दिनुपर्छ? अधिकार दिनुपर्छ। ऐनले अधिकार दिएपछि बल मात्रै नियमावली बनाउन मिल्छ। त्यसैले शिक्षा ऐन अनुसार नियमावली बन्ने भएकोले योभन्दा अघिल्लो शिक्षा नियमावली भनेको के अरे शिक्षा ऐन भनेको हाम्रो 2028 सालको हो। शिक्षा ऐन 2028 को दफा 19 ले दिएको अधिकार प्रयोग गरेर बनाएको हो है। कसले बनाएको हैन, कसले बनाएको भन्ने सन्दर्भमा कसले बनाएको, कसले बनाएको? नेपाल सरकारले बनाएको। शिक्षा ऐनको कति दफा प्रयोग गरेर बनाएको? शिक्षा ऐन 2028 को कति दफा? दफा 19 ले दिएको अधिकार प्रयोग गरी बनाइएको। दफा 19 ले दिएको अधिकार प्रयोग गरी कसले बनाएको? नेपाल सरकारले बनाएको। कसले बनाएको साथीहरू? नेपाल सरकारले बनाएको। ल सार्नुहोस्। ल हालसम्म कहिले आएको रहेछ, हालसम्म कति पटक संशोधन भएको रहेछ भन्दा 11 पटक संशोधन भएको रहेछ। दफा 19 ले दिएको अधिकार प्रयोग गरेर नेपाल सरकारले बनाएको रहेछ भन्ने सन्दर्भमा हामी पढ्छौँ। यो कुरा भयो अलिकति तपाईँलाई परिचयका खण्ड होइन त। परिचय खण्डमा यति कुरा तपाईँले सम्झिए लगभग पुग्छ। अब प्रत्येक संशोधनहरू अब याद गर्दा त राम्रो होइन, याद गर्दा त राम्रो, तैपनि यो हिसाबले हेरौँ। अब हेर्नु साथीहरू, हाम्रो परिच्छेद 1 बाट हामी जान्छौँ है त। परिच्छेद 1 बाट 6 परिच्छेदसम्म पुगेपछि हाम्रो काम सकियो। परिच्छेद 1 जम ओके छ। ल परिच्छेद 1 हेरौँ। अब परिच्छेद 1, परिच्छेद 1 साथीहरूले अरूको पनि लेखाइदिनु न भन्नुभएको छ। यसको चाहिँ साथीहरूलाई थाहा छै छैन? शिक्षा ऐन 2028 को चाहिँ अन्तिम संशोधन भनेको 9औं संशोधन हो। यसको बारेमा त साथीहरूलाई क्लियर छ। यसको चाहिँ 9औं संशोधन कहिले हो शिक्षा ऐनको चाहिँ भन्नुभएको छ। एकदमै मिठो कुरा गर्नुभयो होइन। शिक्षा ऐनको चाहिँ 9औं संशोधन कहिले हो सर भनौँ, यो पनि सजिलो छ। यो पनि 2074-76 भनेर याद गर्ने। 2074-76 यति याद गरेपछि भइहाल्यो। 2074-76 भनेर याद गर्नुहोस् होइन। शिक्षा नियमावलीको 9औं संशोधन यो पनि कण्ठ छ साथीहरूलाई। शिक्षा नियमावलीको चाहिँ कतिौँ संशोधन? 9औं संशोधन, 9औं संशोधन यो पनि कण्ठै छ। कहिले त भन्दा 2077 11 को महिना 3 गते होइन। ल यसरी हेर्नु होला है त। ओके। र त्यसो भएदेखि परिच्छेद 1, परिच्छेद 1 भनेको जहिले पनि प्रारम्भिक कुराहरू हुन्छ। यसको नाम हुन्छ, यसको नाम शिक्षक सेवा आयोग नियमावली 2057, यो तुरुन्त प्रारम्भ हुन्छ भन्ने कुरा र परिभाषाका कुराहरू हुन्छ। परिच्छेद 1 मा के हुन्छ? प्रारम्भिक भनेर भनिन्छ। प्रारम्भिक परिच्छेद 1 भनेको प्रारम्भिक खण्ड हो। प्रारम्भिक खण्ड हामीले धेरै जानिराख्नु पर्दैन। शिक्षा ऐनको हो भने त्यहाँ परिभाषाहरू हेर्नुपर्ने हुन्छ, जस्तै अभिभावक भन्नाले के बुझिन्छ होइन, शिक्षक भन्नाले के भनिन्छ, अनुमति भन्नाले के बुझिन्छ भन्ने कुराहरू छन्। तर यहाँ चाहिँ त्यस्ता धेरै कुराहरू छैन। एउटा ऐन भन्नाले शिक्षा ऐन बुझ्नुपर्छ भन्ने कुरा छ। यो कहिले प्रारम्भ हुन्छ भन्दा तुरुन्तै लाग्छ भन्ने कुरा हो।
यहाँ मन्त्रालय भन्नाले के बुझिन्छ भन्ने कुरा छ। मन्त्रालय भन्नाले यहाँ चाहिँ मन्त्रालय, जहाँ मन्त्रालय भन्ने आउँछ त्यहाँ मन्त्रालय आयो भने साथीहरूले के बुझ्नुपर्छ? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय बुझ्नुपर्छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय बुझ्नुपर्छ है त। मन्त्रालय भन्यो भने चाहिँ त्यहाँ मन्त्रालयको भनेर गइरहेछ भने त्यो मन्त्रालय भनेको चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय हो भन्ने बुझ्नुपर्दछ। यति हो प्रारम्भिक खण्डमा तपाईँहरूले जान्नुपर्ने विषयवस्तु, केही छैन है, don't worry. हामी अब परिच्छेद 2 मा जान्छौँ। कति चाँडो सकियो परिच्छेद 1 भन्नु होला, तर यहाँ केही पनि छैन। हाम्रा परिच्छेद 3, 4, 5 मा गएपछि अलिक बढ्ता कुराहरू रहेका छन्। ओके, ल अब हामी परिच्छेद 2 मा जान्छौँ। परिच्छेद 1 प्रारम्भिकसँग सम्बन्धित छ। अब परिच्छेद 2, परिच्छेद 2 भनेपछि त शिक्षक हुनलाई पहिला लाइसेन्स लिनु पर्यो। लाइसेन्स लिएपछि अनि के अरे ऊ सरू के अरे नियुक्ति लिनु पर्यो। नियुक्ति लिएपछि सरुवा हुनु पर्यो, सरुवा भएपछि बढुवा हुनु पर्यो। त्यसका लागि त पहिला आयोग चाहियो नि त। शिक्षक सेवा आयोग चाहियो चाहिएन? हो, सबभन्दा पहिला आयोग, आयोगको बैठक र काम कर्तव्य र अधिकार, त्यसपछि अध्यापन अनुमति पत्र र नियुक्ति सम्बन्धी व्यवस्था, त्यसपछि अनि सरुवा सम्बन्धी व्यवस्था, अनि सरुवा बढुवाका व्यवस्था, अनि त्यसपछि आर्थिक कार्यविधि र विविध भन्ने हाम्रो परिच्छेदहरू रहेका छन्। त्यसैले पहिला त आयोग चाहियो। त्यही भएर परिच्छेद 2 मा चाहिँ के छ? आयोगको बैठक, काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था रहेको छ। हामीले शिक्षक सेवा आयोग भनेर त शिक्षा ऐनमै हैन, शिक्षक सेवा आयोगको अध्यक्ष अनि त्यहाँ 2 जना सदस्य हुन्छन्, एकजना महिलासहित हैन। आयोगको वरिष्ठ कर्मचारीले सदस्य सचिव भई काम गर्नेछ, सचिव भई काम गर्नेछ भनेर कुरा त हामीले पढिसकेका छौँ हैन, शिक्षा ऐनमै पढिसकेका छौँ। तर यहाँ चाहिँ के पढ्छौँ त भन्दा आयोगको काम कर्तव्य अधिकार, आयोगको के छ त बैठक गठन सम्बन्धी व्यवस्था शिक्षा ऐनमै पढेको, यहाँ चाहिँ बैठक सम्बन्धी व्यवस्था र काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था तथा काम कर्तव्य र अधिकार, काम कर्तव्य र अधिकार, आयोगको बैठक, काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था चाहिँ हामी कहाँ पढ्छौँ? परिच्छेद 2 मा पढ्छौँ। ल, परिच्छेद 1 मा केही रहेनछ, सम्झनुहोस्। परिच्छेद 2 मा चाहिँ हाम्रो के रहेछ? बैठक सम्बन्धी व्यवस्था रहेछ। अब बैठक सम्बन्धी व्यवस्थामा जाउँ। परिच्छेद 2 को बैठक सम्बन्धी व्यवस्था, आयोगको बैठक सम्बन्धी व्यवस्था, बैठक है त। नियमहरू हेर्नु पर्दैन, खासै नियमहरू हेर्नु पर्दैन। आयोगको बैठक सम्बन्धी व्यवस्था भनेर भन्नुहोस् है त। आयोग भन्नाले के बुझ्नुपर्छ त? शिक्षक सेवा आयोग बुझ्नुपर्छ। फेरि आयोग भने के हो त? शिक्षक सेवा आयोग है त। त्यसैले आयोग भनेपछि शिक्षक सेवा आयोग भनेर सम्झनु होला। आयोगको बैठक। अब यहाँबाट सोध्न सक्ने साथीहरूलाई के कुराकानी छ भने, क्वेसन के भनेर सोध्न सक्छ भने आयोगको बैठक कहिले बस्नेछ भनेर सोध्न सक्छ, आयोगको बैठक कति समयमा बस्नेछ भनेर क्वेसन सोध्न सक्छ। त्यति बेला आयोगको बैठक आवश्यकता अनुसार बस्ने, कति समयमा बस्ने भनेर सोध्यो भने साथीहरूले के भन्नु पर्यो? आवश्यकता अनुसार, जति जति समयमा पनि बस्न पायो, यति नै समय भन्ने छैन, आवश्यकता अनुसार बैठक बस्ने, आयोगको बैठक आवश्यकता अनुसार बस्ने, एउटा कुरा त्यो ध्यान दिनु पर्यो साथीहरूले। अनि आयोगको बैठक बसिसके पछाडि कहाँ बस्ने भन्ने कुरा आउँछ, कुन स्थान, कुन मिति, कुन समयमा बस्ने भन्ने हुन्छ। त्यो चाहिँ कसले तोक्ने त? अध्यक्षले तोक्ने, अध्यक्ष हैन, विशिष्ट श्रेणीको अनुभव भएको अध्यक्ष हुन्छ नि, स्नातकोत्तर गरेका, डिग्री गरेका। त्यो आयोगको बैठक कहाँ बस्ने भन्ने कुरामा चाहिँ स्थान, मिति र समय, स्थान, मिति र समय तोक्ने कसले भनेर सोध्यो भने यो समय चाहिँ कहाँ हुने भनेर भन्यो भने अध्यक्षले तोकेको, अध्यक्षले तोकेको स्थान, मिति र समयमा बस्ने। अध्यक्षले जहिले तोक्नुहुन्छ त्यहीँ बस्ने हैन। अध्यक्षता कसले गर्ने? अध्यक्षले गर्ने। अध्यक्षता कसले गर्ने भन्ने कुरा आउँछ। अध्यक्षता चाहिँ अध्यक्षले गर्ने। यदि अध्यक्ष अनुपस्थित भएमा कसले गर्ने भन्दा हाम्रो विद्यालय व्यवस्थापन समितिमा चाहिँ अध्यक्षको अनुपस्थितिमा ज्येष्ठ सदस्यले गर्ने भनेर लेखेको छ। तर यहाँ चाहिँ के छ त भन्दा आफूहरू मध्येबाट छानेको, जसलाई छान्ने, ल तपाईँ बस्ने कि म बस्ने भनेर यसो छलफल गरेर छानेर अध्यक्ष बस्न पाइन्छ। त्यो चाहिँ अध्यक्षता ग्रहण गर्ने हो नि, फेरि अध्यक्ष नै बसिरहने भन्ने होइन है। बैठकको अध्यक्षता मात्रै ग्रहण गर्ने हो। अध्यक्षता भन्नु होला, बैठकको अध्यक्षता है। बैठकको अध्यक्षता कसले ग्रहण गर्ने? अध्यक्षता चाहिँ अध्यक्षले ग्रहण गर्ने, अध्यक्षले ग्रहण गर्ने है त। बैठकको अध्यक्षता चाहिँ कसले ग्रहण गर्ने? अध्यक्षले ग्रहण गर्ने। यदि अध्यक्षको अनुपस्थितिमा चाहिँ आफूमध्ये छानेको है, आफूमध्ये छानेर, आफूमध्ये छानेको सदस्यले बैठकको अध्यक्षता गर्ने हो है त, अध्यक्षता ग्रहण गर्ने। अर्को कुरो हुन्छ माइन्युट कसले प्रमाणित गर्ने भन्ने कुरा हुन्छ है। कतिजना मान्छे आयो भने गणपूरक पुग्छ, कोरम पुग्ने भन्छौँ नि हामी। कोरम पुग्ने भनेको गणपूरक सङ्ख्या 50% जम्मा चाहिँ कुल सङ्ख्याको 50% भन्दा बढी सदस्य, 50% सदस्य भने 50% भन्दा बढी, 50% आएर हुँदैन, 50% भन्दा बढी सदस्यहरू उपस्थित भएमा गणपूरक सङ्ख्या भनेर भन्छन्। गणपूरक सङ्ख्या है त, गणपूरक सङ्ख्या। बैठक बस्नका लागि त गणपूरक कोरम पुग्नु पर्यो नि त। त्यसैले गणपूरक सङ्ख्या चाहिँ कति चाहिन्छ त जिन्दगानीमा, त्यो कुरो बुझ्नुपर्छ साथीहरूले। गणपूरक सङ्ख्या चाहिँ कुल सदस्य सङ्ख्याको 50% भन्दा बढी सदस्य, 50% भन्दा बढी सदस्य, बढी सदस्य है, 50% भन्दा बढी सदस्य उपस्थिति भएमा त्यो के हुन्छ? गणपूरक मानिन्छ। मत बराबर भएमा कसले निर्णायक मत दिन्छ भन्ने कुरा हुन्छ। अध्यक्षता ग्रहण गर्ने व्यक्तिले के गर्छ? मत बराबर भयो भने चाहिँ निर्णय दिन्छ। यो कुरा बैठक सम्बन्धी व्यवस्थामा आउँछ साथीहरू। बैठकको कुरा चाहिँ शिक्षक सेवा आयोगको बैठक सम्बन्धी व्यवस्था यति जाने हुन्छ साथीहरूले है। माइनर प्रमाणित कसले गर्छ भन्दा अध्यक्षता गर्ने व्यक्तिले निर्णय प्रमाणीकरण, यो कुरा पनि लेख्नु होला। निर्णय प्रमाणित भनेर सोध्यो भने निर्णय प्रमाणित कसले गर्ने हैन, सदस्य सचिवले गर्ने कि आयोगको अध्यक्षले गर्ने कि अथवा कसले गर्ने भन्यो भने अध्यक्षता गर्ने व्यक्तिले, अध्यक्षता गर्ने व्यक्तिले निर्णय प्रमाणित गर्ने हैन। अध्यक्षता गर्ने व्यक्तिले निर्णय के गर्ने? प्रमाणित गर्ने। माइनर हामीले कुन चाहिँ के गर्छौँ त विद्यालयमा पनि माइनर लेखिसके पछाडि लास्टमा साइन गर्छौँ नि, हो त्यो निर्णय प्रमाणित गर्ने काम। यो निर्णय हो भनेर लेख्ने काम चाहिँ, लेख्ने काम त सचिवले गरिहाल्छन् हैन, आयोगको वरिष्ठ कर्मचारी आयोगको सचिव भई काम गर्छन्। र ल भयो भएन, कति समयमा बस्ने आवश्यकता अनुसार बस्ने, कहाँ बस्ने अध्यक्षले तोकेको ठाउँमा बस्ने हैन। अध्यक्षता कसले गर्ने? अध्यक्षले गर्ने। अध्यक्षको अनुपस्थितिमा आफूमध्ये छानेको सदस्यले गर्ने। गणपूरक सङ्ख्या 50% भन्दा बढी सदस्य उपस्थित भयो भने गणपूरक मानिन्छ त्यसलाई। निर्णय प्रमाणित गर्ने अध्यक्षता गर्ने व्यक्तिले गर्ने। यति कुरा बैठक सम्बन्धी व्यवस्था साथीहरूले बुझ्नु पर्यो, आयोगको बैठक सम्बन्धी व्यवस्था। अब हामी आयोगको काम कर्तव्य र अधिकार अनि त्यस पछाडि यो परिच्छेद सक्छौँ। आयोगको काम कर्तव्य र अधिकार, कसको काम कर्तव्य र अधिकार? शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकार। आयोगको काम कर्तव्य र अधिकार, कुन आयोग? शिक्षक सेवा आयोग। काम कर्तव्य र अधिकार। ल काम कर्तव्य र अधिकार हामी धेरै छैन यसको काम कर्तव्य र अधिकार फिक्स छ। अब साथीहरू एउटा सिफारिस गर्ने काम, सिफारिस गर्ने के को सिफारिस? शिक्षकको स्थायी नियुक्ति र बढुवाको लागि सिफारिस गर्ने। फेरि नियुक्ति दिने होइन नि, धेरै साथीहरू झुकिनुहुन्छ शिक्षक सेवा आयोगले नियुक्ति भएको भन्नुहुन्छ, होइन, नियुक्ति दिने होइन, स्थायी नियुक्ति र बढुवाको। फेरि अस्थायी नियुक्ति पनि शिक्षक सेवा आयोगले दिँदैन, अस्थायी नियुक्ति त दिँदै दिँदैन पहिलो कुरो हो होइन। नियुक्ति तथा बढुवाको सिफारिस गर्ने हो नि त, त्यो पनि स्थायी नियुक्तिको है त। त्यसैले शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकार भन्ने विषयमा साथीहरूले लेखिरहँदा के जानकारीमा राख्नु पर्यो भने सबैभन्दा पहिला के हो त भन्दा शिक्षकको स्थायी नियुक्ति है, शिक्षकको स्थायी नियुक्ति। शिक्षक भन्ने त सम्झिनुहुन्छ, शिक्षक सेवा आयोगले अरू काम त गर्दै गर्दैन। एउटा हो स्थायी नियुक्ति तथा बढुवाको, बढुवा गर्ने होइन, बढुवाको सिफारिस, यति सम्झनुहोस्।
बढुवाको के? सिफारिस, सिफारिस गर्ने, सिफारिस गर्ने मात्रै हो, नियुक्ति दिने होइन नि। बुझ्नुपर्ने विषयवस्तु यहाँ छ नि, नियुक्ति दिने होइन, सिफारिस गर्ने। कोही अध्यापन गर्न चाहने छ र निवेदन दिएको छ, पास गर्यो भने अध्यापन अनुमति पत्र दिने, त्यो चाहिँ आफैले दिने हो, बाँड्न मात्रै इकाइले लगायो हो। त्यसैले अध्यापन अनुमति पत्र दिने, लाइसेन्स दिने के, अध्यापन अनुमति पत्र के गर्ने? दिने। दिने काम चाहिँ के हो? सिफारिस गर्ने, दिने। अब अर्को एउटा पाप गर्छ, यो पाप भने के भन्नु होला? पाठ्यक्रम र परीक्षा, त्यसलाई पाप गर्ने भनेर भन्छौँ। लाइसेन्स दिने भनेपछि त लाइसेन्सको पाठ्यक्रम बनाउनु परेन? पऱ्यो नि त। पाठ्यक्रम निर्धारण गर्ने, परीक्षा सम्बन्धी काम गर्ने, त्यो चाहिँ कसको? यसैको, अध्यापन अनुमति पत्रको। अध्यापन अनुमति पत्र हैन, अध्यापन अनुमति पत्रको लागि लिइने परीक्षाको, यस्तो परीक्षाको चाहिँ पाठ्यक्रम। यसको यो यति भनेपछि साथीहरूले बुझ्नुहुन्छ, एउटा पाठ्यक्रम र अर्को के? परीक्षा। परीक्षा पाठ्यक्रम पनि यसैले निर्धारण गर्ने हो, परीक्षा पनि उसैले लिने हो। परीक्षा लिने काम पनि कसको? यसैको हो। अर्को पनि पाठ्यक्रम बनाउँछ, कसको? नियुक्ति र बढुवाको। शिक्षकको नियुक्ति, त्यो चाहिँ करार शिक्षकको नियुक्ति पनि यसैले गरेको पाठ्यक्रमको आधारमा गर्ने हो। फेरि तपाईँलाई क्वेसन सोध्छ, विद्यालयमा करार नियुक्ति गर्दा कहाँको पाठ्यक्रम प्रयोग गर्नुपर्छ? शिक्षक सेवा आयोगले नै निर्धारण गरेको पाठ्यक्रम प्रयोग गर्नुपर्छ है त। त्यसैले शिक्षकको नियुक्ति तथा बढुवाको पनि पाठ्यक्रम यसैले हो। पाठ्यक्रम भन्दाखेरि नियुक्ति तथा बढुवाको, नियुक्ति तथा बढुवाको पनि पाठ्यक्रम कसले हो? यसैले हो, पाठ्यक्रम तथा परीक्षा। अब अर्को एउटा छ काम भनेको चाहिँ कागजात धुल्याउने। परीक्षा त गरिसक्यो, कागजात धुल्याउनु परेन। उजुरी परेको अवस्थाभन्दा बाहेक नतिजा प्रकाशन भएको एक वर्षपछि कागजात धुल्याउने, कागजात धुल्याउने भनेर सम्झिनु होला। कागजात धुल्याउने त्यो चाहिँ उजुरी पऱ्यो भने चाहिँ धुलाउनु मिल्दैन, नत्र भने नतिजा प्रकाशन भएको एक वर्षपछि, फेरि परीक्षा भएको एक वर्षपछि होइन नि, नतिजा प्रकाशन भएको एक वर्ष, यहाँ ध्यान दिनुपर्ने कुरा छ। नतिजा प्रकाशन भएको एक वर्षपछि, नतिजा प्रकाशन भएको एक वर्षपछि, एक वर्षपछि के गर्ने? कागजात धुल्याउने। कागजात कहाँको कागजात? परीक्षा सम्बन्धी कागजात, परीक्षा सम्बन्धी कागजात धुल्याउने, यो काम हो। अर्को काम शिक्षकको सेवा शर्त सुविधा हुन्छ नि त। शिक्षकको सेवा शर्त सुविधा हुन्छ कि हुँदैन? हुन्छ। त्यस्तो सेवा शर्त सुविधा सम्बन्धी विषयमा मन्त्रालयलाई, शिक्षा मन्त्रालय, मन्त्रालय भन्नाले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय बुझिन्छ भन्ने लेखेको छ अघि नै। त्यसरी मन्त्रालयमा सुझाव पनि दिन्छ यसले है। शिक्षकको सेवा शर्त र सुविधा सम्बन्धी विषयमा, सबै शिक्षकको सेवा शर्त र सुविधा सम्बन्धी विषयमा मन्त्रालयलाई सुझाव दिने। कसलाई सुझाव दिने? मन्त्रालयलाई सुझाव दिने। मन्त्रालयलाई के दिने? सुझाव दिने। मन्त्रालयलाई सुझाव दिने पनि काम शिक्षक सेवा आयोगले गर्दो रहेछ। शिक्षक सेवा आयोगले के के काम गर्दो रहेछ त बुझ्नुभयो, जान्नुभयो साथीहरू? ल, एउटा सिफारिस गर्दो रहेछ, लाइसेन्स दिँदो रहेछ, अध्यापन अनुमति पत्रको र नियुक्ति र बढुवाको पाठ्यक्रम बनाउँदो रहेछ, परीक्षा सम्बन्धी काम गर्दो रहेछ, सेवा ऐन सेवा शर्त र सुविधा सम्बन्धी विषयमा मन्त्रालयलाई सुझाव पनि दिँदो रहेछ हैन। यदि निरीक्षण, अब यो काम भयो कि भएन हैन, यो काम भयो कि भएन भनेर निरीक्षण पनि गर्दछ। यो ऐन अनुसार, नियमावली अनुसार काम कारबाही भयो कि भएन भनेर आवश्यकता अनुसार निरीक्षण र जाँचबुझ गर्न पनि पाउँछ। आवश्यकता अनुसार निरीक्षण र जाँचबुझ गर्ने, आवश्यकता अनुसार के गर्ने?
जानी भनेर साथीहरूले सम्झाउनुहोस्, आवश्यकता अनुसार निरीक्षण र जाँचबुझ गर्ने, निरीक्षण र जाँचबुझ गर्ने, जाँचबुझ गर्ने यो अधिकार समेत कसलाई रहेको छ? शिक्षक सेवा आयोगलाई रहेको छ। शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकार भन्यो भने यो हो। शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकार भन्यो भने यो हो। बैठक सम्बन्धी व्यवस्था र काम कर्तव्य र अधिकार यो हो। भाइ हामीले बैठक र काम कर्तव्य र अधिकार भन्ने विषयवस्तु हामीले यो परिच्छेदमा सक्यौँ। यो परिच्छेदमा के गर्यौँ? एउटा आयोगको बैठक हेऱ्यौँ। अर्को काम के हेऱ्यौँ साथीहरू? आयोगको चाहिँ शिक्षक सेवा आयोगको चाहिँ काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था हेऱ्यौँ। यसरी परिच्छेद 2 सकायौँ। यहाँ कुनै कन्फ्युजन छ? ल भन्नुहोस् त, तपाईँलाई चाहिँ कसरी क्वेसन सोध्छ भन्नुभएको छ? एकदमै मिठो। यहाँ चाहिँ क्वेसन सोध्ने भनेको चाहिँ शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकार तलका मध्ये कुन होइन, एउटा क्वेसन त्यसरी सोध्न सक्ने भयो। अर्को क्वेसन के सोध्न सक्ने भयो भने कुन होइन भनेर सोध्न सक्ने भयो। अथवा यसको काम जस्तै शिक्षकको नियुक्ति र बढुवाको पाठ्यक्रम र परीक्षा सम्बन्धी कार्य कसले गर्छ, लाइसेन्समा सोधेको थियो लास्ट इयर, यहाँबाट लाइसेन्समा क्वेसन सोधेको थियो है। ल अब हामी जाउँ परिच्छेद 3 मा। परिच्छेद 3 कति चाँडो सकियो भन्नु होला, होइन? परिच्छेद 3, 4, 5, 6 अलि महत्त्वपूर्ण छ। अझै 3, 4, 5 अझै बढी महत्त्व छ। 6 मा खासै विविधका कुराहरू छन्, केही पनि छैन है। अब हेर्नुहोस् है त, परिच्छेद 3। अब आयोगको बैठक सबै बस्यो, अब लाइसेन्स लिनु पर्यो पहिला, लाइसेन्स र अनि लाइसेन्स लिनु पर्यो, लाइसेन्स लिएपछि नियुक्ति लिने हो, हो कि होइन? त्यसैले परिच्छेद 3 मा पनि अध्यापन अनुमति पत्र र शिक्षकको नियुक्तिको सिफारिस, फेरि नियुक्ति सम्बन्धी व्यवस्था होइन, नियुक्ति त गर्ने त आयोगले होइन, नियुक्ति गर्ने त शिक्षा विकास तथा समन्वय इकाइले हो होइन। त्यसैले अध्यापन अनुमति पत्र सम्बन्धी व्यवस्था छ यहाँ। के सम्बन्धी व्यवस्था? अध्यापन अनुमति पत्र तथा शिक्षकको नियुक्ति, नियुक्तिको चाहिँ के गर्ने? सिफारिस गर्ने हो। शिक्षक नियुक्ति सिफारिस सम्बन्धी व्यवस्था, शिक्षक नियुक्ति सिफारिस सम्बन्धी व्यवस्था, सिफारिस सम्बन्धी व्यवस्था है त, सिफारिस सम्बन्धी व्यवस्था, यस्तो व्यवस्था रहेको छ। अब यहाँ चाहिँ के पढ्नुपर्छ त भन्दा अध्यापन अनुमति पत्र सम्बन्धी व्यवस्था पढ्नु पर्यो एउटा कुरा। अर्को कुरा साथीहरूले शिक्षकको नियुक्ति सिफारिस सम्बन्धी व्यवस्था पढ्नु, दुईटा कुरा पढ्नुपर्छ। एउटा अध्यापन अनुमति पत्र कसरी लिने, कस्तो कस्तो परीक्षा हुन्छ होइन, कति समय पुगेकाले दिन पाउँछन् अथवा कति उमेर भएकाले दिन पाउँछन्, कति योग्यता भएकाले दिन पाउँछन् भन्ने कुराहरू पढ्ने हो सबैभन्दा पहिला होइन, त्यो कुराहरू पढ्ने हो भने। अनि नियुक्ति कसरी हुन्छ, नियुक्तिको पाठ्यक्रम कस्तो हुन्छ हो, यस्ता कुराहरू हामीले यहाँ पढ्छौँ। सबैभन्दा पहिला अध्यापन अनुमति पत्र सम्बन्धी व्यवस्था त्यो जानु है त। अध्यापन यो जानु पहिला, सबभन्दा पहिला। ल, अध्यापन अनुमति पत्र सम्बन्धी व्यवस्था, अध्यापन अनुमति पत्र हामीले लाइसेन्स भन्छौँ, अनुमति पत्रलाई लाइसेन्स भन्छौँ, टिचिङ लाइसेन्स भन्छौँ। ल, अध्यापन अनुमति पत्र सम्बन्धी व्यवस्था हामीले पढ्दाखेरि यस्तो अध्यापन अनुमति पत्रको परीक्षा कस्तो हुन्छ, परीक्षाको प्रकार कस्तो हुन्छ भन्न सोध्यो भने यसको लिखित परीक्षा मात्रै हुन्छ। अध्यापन अनुमति पत्र लाइसेन्सका लागि हामीले अन्तर्वार्ता दिइराख्नु पर्दैन, लिखित परीक्षा हुन्छ है। यस्तो परीक्षा कस्तो खालको परीक्षा हुन्छ भन्न सोद्धाखेरि हामीलाई यसको परीक्षाको प्रणाली कस्तो हुन्छ अध्यापन अनुमति पत्रको भनेर सोध्यो भने त्यो चाहिँ लिखित हुन्छ भनेर भन्नु पर्यो। तपाईँलाई चाहिँ अप्सनहरूमा आउन सक्छ, वस्तुगत हुन्छ कि लिखित हुन्छ कि भनेर। त्यो वस्तुगत बहुवैकल्पिक भने पनि लिखितै हो के, लेख्नु परेन, जसलाई लेखेर दिइन्छ त्यही हो लिखित। अब्जेक्टिभ क्वेसन पनि लिखितै हो है त, लिखित परीक्षा हुन्छ। यस्तो परीक्षाको कुन कुन तहका लागि हुन्छ त भन्दा यस्तो परीक्षा चाहिँ तहगत रूपमा प्राथमिक तहका लागि छुट्टै, निम्न माध्यमिक तहका लागि छुट्टै, माध्यमिक तहका लागि छुट्टै हुन्छ। तर अहिले आयोगले प्राथमिक तहको चाहिँ विज्ञापन अहिले गरेको छैन। प्राथमिक अनि निम्न माध्यमिक र माध्यमिक तहको छुट्टै छुट्टै भनेको छ। अहिले रिसेन्ट स्थितिमा निम्न माध्यमिक र माध्यमिक तहको पाठ्यक्रम आयोगले प्रकाशित गरेर विज्ञापन पनि गरेको थियो, हो कि भन्नुहोस् त? ल, यसको छुट्टा छुट्टै, यसको लागि छुट्टा छुट्टै परीक्षा हुन्छ। प्राथमिक तहका लागि छुट्टै, निम्न माध्यमिक तहका लागि छुट्टा छुट्टै र माध्यमिकलाई छुट्टै परीक्षा हुन्छ, छुट्टै परीक्षा हुन्छ। त्यसको लागि सार्वजनिक रूपमा सूचना पनि हुन्छ, हैन? सूचनामा चाहिँ मान्छेले आवेदन दिन्छन्, हैन त? प्रवेश पत्रको व्यवस्था पनि हुन्छ भन्ने कुरा हामीले हेर्ने। अब यसको चाहिँ उत्तीर्णाङ्क र पूर्णाङ्क कति हुन्छ, हैन, त्यसका बारेमा पनि हेर्नुपर्ने हुन्छ। यस्तो लिखित परीक्षाको पूर्णाङ्क 100 रहेको छ भने उत्तीर्णाङ्क पास हुनका लागि, लाइसेन्समा पास हुनका लागि उत्तीर्णाङ्क चाहिँ कति रहेको छ? 50 रहेको छ। यो कुरा बुझ्नु पर्यो है साथीहरूले। ल, अध्यापन अनुमति पत्र भनेको के हो? लाइसेन्स हो, टिचिङ लाइसेन्स हो। त्यो चाहिँ कस्तो परीक्षा हुने रहेछ? लिखित परीक्षा हुँदो रहेछ। त्यसको तह कुन कुन तह रहेछ? प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तह रहेछ। अब त्यसका लागि लिइने परीक्षाको पूर्णाङ्क कति हुने रहेछ? 100 हुने रहेछ, 100 हुने रहेछ। र उत्तीर्णाङ्क कति रहेछ? 50 रहेछ। 50 ल्याएको मान्छे पास हुने रहेछन् भन्ने कुरा साथीहरूले बुझ्नु पर्यो। त्यो कुरा बुझ्नु पर्यो है, यो कुरा बुझ्नु पर्यो। अब अनि तपाईलाई चाहिँ अनुसूची 2 को ढाँचामा, यसको ढाँचा चाहिँ कति अनुसूचीमा रहेको छ भन्ने प्रश्न पनि हुनसक्छ। यसको ढाँचा चाहिँ अनुसूची 2 मा छ। अध्यापन अनुमति पत्रको ढाँचा कति अनुसूचीमा व्यवस्था गरिएको छ शिक्षक सेवा आयोग नियमावलीको भन्यो भने त्यो ढाँचा चाहिँ अनुसूची 2 मा यस्तो खालको ढाँचामा अध्यापन अनुमति पत्र दिइने भनेर लेखेको छ है त। ल, ओके। अब साथीहरू हामीले अब याद गर्नुपर्ने कुरा, कस्तो मान्छे अध्यापन अनुमति पत्रको लागि उम्मेदवार हुन पाउँछ त? अध्यापन अनुमति पत्रको लागि उम्मेदवार हुन पाउने योग्यता भन्नुभन्दा अगाडि अयोग्यता के के छ त? कस्तो कस्तो मान्छेले चाहिँ अध्यापन अनुमति पत्रको लागि उम्मेदवार हुन नपाउने हो त भन्ने कुरा हामीले हेर्नुपर्छ। अध्यापन अनुमति पत्रको लागि उम्मेदवार हुन कस्तो मान्छे चाहिँ नपाउने हो त, है त? त्यसैले अध्यापन अनुमति पत्रको उम्मेदवार हुन नसक्ने, अध्यापन अनुमति पत्रको परीक्षामा, त्यस्तो परीक्षामा हैन, अथवा लिनै अध्यापन अनुमति पत्र लिन उम्मेदवार हुन नसक्ने, परीक्षा दिन नसक्ने, लिनको लागि परीक्षाका लागि उम्मेदवार हुन नसक्ने, उम्मेदवार हुन नसक्ने भनेर सम्झनुहोस्। हुन नसकेपछि त सक्ने जति थाहा भइहाल्छ हैन। हुन नसक्ने कस्तो मान्छे अध्यापन अनुमति पत्रको लागि उम्मेदवार हुन नसक्ने व्यवस्था रहेको छ त? ल, अब तपाईलाई तलका मध्ये कस्तो मान्छे भनेर सोध्छ। यहाँ चाहिँ माथिल्लो उमेर चाहिँ तोकिएको छैन भने तल्लो उमेर चाहिँ तोकिएको छ। जस्तै हामीले सम्झाउँछौँ गैर नेपाली नागरिक, गैर नेपाली नागरिकलाई त अध्यापन अनुमति पत्र दिन पाइँदैन अहिले। गैर नेपाली नागरिक, गैर नेपाली नागरिक। अर्को छ 18 वर्ष नपुगेको, 18 वर्ष उमेर नपुगेको, 18 वर्ष उमेर नपुगेको, 18 वर्षभन्दा मुनिका त बालबालिका हुन् हैन। त्यसैले नेपालको हाम्रो कानुन अनुसार 18 वर्षभन्दा मुनिका बालबालिका हुन्। त्यही भएर 18 वर्ष नपुगेका व्यक्तिलाई अध्यापन अनुमति पत्रलाई उम्मेदवार हुन पाइँदैन। फेरि माथिल्लो योग्यता चाहिँ, माथिल्लो उमेर चाहिँ तोकेको छैन। जस्तै शिक्षक हुन अहिले 40 वर्ष क्रस भएपछि पाइँदैन नि, तर अध्यापन अनुमति पत्रका लागि लिने परीक्षामा उम्मेदवार हुन पाइन्छ। किन त भन्दा कोही स्थायी शिक्षक प्राथमिक तहमा स्थायी छ, उसले माध्यमिक तहको निम्न माध्यमिक तहको लाइसेन्स लिनु पर्यो भने उसले लिन पाउँछ नि त। हो, त्यस्तो व्यवस्थाका लागि हो। माथिल्लो 40 वर्ष क्रस भए पनि अध्यापन अनुमति पत्रको लागि चाहिँ उम्मेदवार हुन पाइन्छ है। ल, अर्को छ मगज बिग्रेको, हैन, मानसिक रूपमा ठिक नभएको मगज बिग्रेको भनेको है, मानसिक रूपमा ठिक नभएको मगज बिग्रेको व्यक्तिले पनि अध्यापन अनुमतिको पत्रको लागि उम्मेदवार हुन पाइँदैन। अर्को छ अदालतबाट कसुरदार ठहरिएको, नैतिक पतनदेखि नै फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरेको छ भने त्यसले शिक्षक हुन पनि पाउँदैन। भविष्यको शैक्षिक नोकरीको निमित्त अयोग्य ठहरिने गरी बर्खास्त गरेको शिक्षकले पनि लिन पाइँदैन, होइन। शैक्षिक योग्यता नभए पनि पाइँदैन, तालिम नभए पनि पाइँदैन। तालिम भनेको के हो? एड पढे, एजुकेसन न होइन, एजुकेसन नपढेको भने पाइँदैन। तर माध्यमिक तहका लागि मात्र चाहिँ एजुकेसन नपढे पनि केही विषयका लागि पाउने व्यवस्था रहेको छ। केही केही विषयका लागि माध्यमिक तहमा चाहिँ पाउने व्यवस्था रहेको छ है त। एउटा हो अदालतबाट कसुरदार ठहरिएको, अदालतबाट कसुरदार ठहरिएको है, अदालतबाट कसुरदार ठहरिएको त्यो चाहिँ नैतिक पतन देखिने फौजदारी अभियोगमा, नैतिक पतन देखिने फौजदारी अभियोगमा है त, फौजदारी अभियोगमा, नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएको। अर्को छ भविष्यमा शैक्षिक नोकरीको निमित्त, भविष्यमा शैक्षिक नोकरीको निमित्त, शैक्षिक नोकरीको निमित्त अयोग्य ठहरिने गरी, हेर्नुहोस् है त, यो चाहिँ भविष्यमा शैक्षिक नोकरीको निमित्त अयोग्य ठहरिने गरी पनि बर्खास्त गरिन्छ, नठहरिने गरी हटाइन्छ। त्यही भएर यो दुईटा अवस्था हुन्छ, हटाउने अधिकार अवस्था पनि दुईटा अवस्था हुन्छ। एउटा भविष्यमा शैक्षिक नोकरीको निमित्त अयोग्य ठहरिने गरी, अयोग्य हुने गरी भने त हो नि, ठहरिने भनेको हुने गरी भने हो, अयोग्य ठहरिने गरी, ठहरिने गरी चाहिँ बर्खास्त हुन्छ। बर्खास्त यस्तो भएको अवस्थामा फेरि फेरि दिन पाइँदैन, ठहरिने गरी बर्खास्त गरेको छ भने, हैन। यदि नठहरिने भन्यो भने चाहिँ भविष्यमा फेरि पनि आयोग दिन, जागिर खान पाइन्छ कि। अर्को छ योग्यता नभएको, शैक्षिक योग्यता नै नभएको, शैक्षिक योग्यता, शैक्षिक योग्यता नभएको भनेको के हो? शैक्षिक योग्यता नभएको भनेको चाहिँ प्राथमिक तहका लागि प्रमाणपत्र, निम्न माध्यमिक तहका लागि प्रमाणपत्र र त्यो विषयमा उत्तीर्ण, हैन, सम्बन्धित विषयमा, र माध्यमिक तहका लागि स्नातक तह उत्तीर्ण पार त्यस्तो नगरेको व्यक्ति उम्मेदवार हुन पाउँदैन। ऊ योग्यता नै नभएको, शैक्षिक योग्यता नै नभएको व्यक्ति उम्मेदवार हुन पाउँदैन। अर्को छ अध्यापन अनुमति पत्रमा तालिम नलिएको, हैन, तालिम शिक्षा विषयमा तालिम नलिएको, तालिम नलिएको। तर यहाँ तर सम्बन्धी पनि व्यवस्था साथीहरूले पढ्नुपर्छ। तालिम भन्ने व्यवस्था सबैलाई अनिवार्य छैन। कसलाई अनिवार्य छैन? माध्यमिक तहका लागि। कुरो बुझ्नुहोस् है, तालिम भन्ने व्यवस्था चाहिँ माध्यमिक तहको उम्मेदवार हुनका लागि चाहिँ विषयहरू तोकिएको छ, त्यहाँ विषयहरू तोकिएको छ। त्यो विषयमा अध्यापन अनुमति पत्र लिनका लागि र भोलि थायी नियुक्ति हुन समेतका लागि, थायी नियुक्ति हुनका लागि पनि उम्मेदवार हुन पाउने व्यवस्था गरेको छ शिक्षक सेवा आयोगले, यो नियमावलीले गरेको छ। त्यसै अनुसार परीक्षा पनि भइरहेको छ। ल, यहाँसम्मको कुराकानी बुझ्नुभयो। सबभन्दा पहिला गैर नेपाली नागरिक, त्यस्तोले उम्मेदवार हुन पाउँदैन। अनि 18 वर्ष नपुगेको व्यक्ति उम्मेदवार हुन पाउँदैन, हैन। त्यसै गरी मगज बिग्रेको व्यक्ति उम्मेदवार हुन पाउँदैन, अदालतबाट कसुरदार ठहरिएको व्यक्ति उम्मेदवार हुन पाउँदैन, है। भविष्यमा शैक्षिक नोकरीको निमित्त अयोग्य ठहरिने गरी बर्खास्त गरेको व्यक्ति। अब योग्यता र तालिम भनेको चाहिँ के हो सर, हैन? तालिम भनेको के हो भनेर भन्नुभएको छ। त्यो तालिमका विषयमा म भन्छु, कम्तीमा 10 महिने तालिम वा 1 इयर बिएड वा शिक्षा विषय पढेकोलाई हामीले तालिम मान्न सकिन्छ। तालिम भनेको के हो? शिक्षा सम्बन्धी तालिम भनेको वास्तवमा के हो त भने नि, तालिम भनेको चाहिँ के हो त भन्दा शिक्षा विषयमा पढ्नु नै वास्तवमा तालिम हो। अब योग्यता र तालिम सम्बन्धी व्यवस्था म भन्छु है त। कस्तो कस्तोलाई योग्यता भनिरहेछ हैन, योग्यता, अर्को तालिम छ। ल, योग्यता भनेको प्राथमिक तहको योग्यता, निम्न माध्यमिक तहको योग्यता, माध्यमिक तहको योग्यता, त्यति कुरा सम्झे पुगिहाल्यो हैन। ल, अब योग्यता सबैभन्दा पहिला प्राथमिक तह हैन। प्राथमिक तहको योग्यता कति हो त? प्राथमिक तहमा भिड्न पाउने योग्यता कति हो त? अहिलेसम्मको व्यवस्था भन्यो भने प्रवीणता प्रमाणपत्र तह वा सोसरहको परीक्षा उत्तीर्ण गरेर शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम। 10 महिने तालिम भनेको अहिले छैन, अहिले व्यवस्था छैन। 1 इयर बिएड हैन, 1 इयर बिएड वा शिक्षा विषय पढेको भएपछि त्यसलाई तालिम मान्न सकिन्छ हामीले, कुरो है, त्यसलाई तालिम मान्न सकिन्छ। यसलाई के भन्छ? प्रवीणता प्रमाणपत्र वा सोसरह प्लस तालिम भनेर सम्झे हुन्छ हैन। प्रवीणता प्रमाणपत्र वा सोसरह प्लस तालिम प्लस के तालिम। निम्न माध्यमिक तहका लागि पनि त्यही नै हो, तर सम्बन्धित विषयमा हुनुपर्छ। निम्न माध्यमिक तहदेखि चाहिँ शिक्षक सेवा आयोगले, नेपाल सरकारले के व्यवस्था गरेको छ भने त्यही विषयमा मात्रै उम्मेदवार हुन पाउने व्यवस्था छ। नेपाली पढेको मान्छे अङ्ग्रेजीमा उम्मेदवार हुन पाउँदैन। त्यही भएर सम्बन्धित विषयमा भन्ने कुरा चाहिँ यहाँ सम्झाउनुपर्छ। सम्बन्धित विषयमा, सम्बन्धित विषयमा, सम्बन्धित विषयमा के त? प्रवीणता प्रमाणपत्र वा सोसरह र तालिम हो। प्रवीणता प्रमाणपत्र वा सोसरह हैन, त्यही सरहको भए पनि भयो, प्लस तालिम चाहिँ लिएको हुनु पर्यो, एजुकेसन चाहिँ पढेको हुनु पर्यो हो। यो व्यवस्था भयो। अर्को छ माध्यमिक तहका लागि। माध्यमिक तहको लागि योग्यता कति हो त भन्ने कुरा आउँछ। त्यो पनि सम्बन्धित विषयमा स्नातक गर्नु पर्यो, सम्बन्धित विषयमा स्नातक गर्नु पर्यो, सम्बन्धित विषयमा स्नातक। अहिलेसम्मको व्यवस्था यही हो। सम्बन्धित विषयमा स्नातक वा सोसरह हैन प्लस तालिम, सोसरह प्लस तालिम। तर माध्यमिक तहमा चाहिँ कुनै यहाँनिर विषयहरू तोकिएको छ, ती विषयहरूका लागि चाहिँ तालिम चाहिँदैन। कुरो बुझ्नुहोस् है। प्राथमिक तहको लागि योग्यता यो हो। अहिले प्राथमिक तहको लागि प्रवीणता प्रमाणपत्र वा सोसरह र तालिम हो। साथीहरूले यो कुरा बुझ्नु पर्यो। तरले बिगार्छ नि त जिन्दगानीमा। तर सम्बन्धित विषयमा स्नातक वा सोसरह भनेको चाहिँ के हो त? स्नातक गर्यो, ब्याचलर गर्यो हैन, यो के भनेको चाहिँ, यो तालिम भनेको के हो सर? कति पूर्णाङ्क पढेपछि तालिम हुन्छ? 200 पूर्णाङ्कको, 200 पूर्णाङ्कको शिक्षा सम्बन्धी विषय पढेपछि तालिम भन्छ है। प्राथमिक तहमा, निम्न माध्यमिक तहमा तपाईँले प्रवीणता प्रमाणपत्र पास गर्नुभएको छ भने 200 पूर्णाङ्कको शिक्षा विषय पढ्नुपर्छ, त्यस्तालाई मात्रै तालिम भनिन्छ है त। तर विज्ञान विषयले चाहिँ तालिम नले पनि हुन्छ। विज्ञान विषयले माध्यमिक तहका लागि मात्रै, फेरि कसैको चाहिँ माध्यमिक तहमा लाइसेन्स छ, विज्ञान विषय पनि पढेको हो, साइन्स पढेको, बीएससी गरेको, तर उहाँले तालिम लिनुभएको छैन, 200 पूर्णाङ्कको शिक्षा सम्बन्धी विषय पार गर्नुभएको छैन। यो तालिम भनेको के हो भन्ने सन्दर्भमा तालिम भनेको 200 पूर्णाङ्कको शिक्षा विषय कम्तीमा पढेको हुनु पर्यो। 200 शिक्षा, यति सम्झनुहोस् ल। ल, अब त्यस्तो बेला निम्न माध्यमिक तहको दिन पाइँदैन भन्न खोजेको मैले साथीहरूलाई है त। तर यहाँ विषयहरू दिएको छ, जस्तै विज्ञान, गणित, अङ्ग्रेजी, कुरो बुझ्नुहोस् है, हैन, साइन्स, म्याथ, इङ्ग्लिस भने हो नि त हो। अनि लेखा, computer, civil engineering, electrical engineering, पशुपालन, बाली विज्ञान, यस्तो यस्तो विषयमा ब्याचलर गरेको छ भने यो तालिम आवश्यक पर्दैन। त्यो चाहिँ तालिम आवश्यक नपर्ने विषयहरू, त्यस्तोलाई चाहिँ तालिम आवश्यक नपर्ने। कस्ता कस्तालाई तालिम आवश्यक नपर्ने? विज्ञान, गणित, अङ्ग्रेजी, लेखा, कम्प्युटर हो, त्यसै गरी सिभिल इन्जिनियरिङ, अर्को इलेक्ट्रिकल इन्जिनियरिङ, अर्को साथीहरू बाली विज्ञान, पशुपालन, यस्तोको लागि चाहिँ तालिम आवश्यकता नपर्ने भनेको। यस्तोलाई चाहिँ तालिम भन्ने शिक्षा विषय नपढे पनि हुन्छ, तालिम आवश्यक नपर्ने, तर माध्यमिक तहका लागि मात्रै तालिम आवश्यक नपर्ने, आवश्यकता नपर्ने अथवा शिक्षा पढिरहनु नपर्ने। शिक्षा नपढे पनि साइन्स लिएर पढेको छ भने, हैन, कम्प्युटर लिएर पढेको छ भने, लेखा लिएर पढेको छ भने, इलेक्ट्रिकल इन्जिनियरिङ पढेको छ भने, पशुपालन बाली विज्ञान पढेको छ भने माध्यमिक तहमा, यो चाहिँ माध्यमिक तहमा मात्रै हो। यदि माध्यमिक तहको लाइसेन्स पाएर पनि निम्न माध्यमिक तह दिन नपाउने अवस्था पनि हुन्छ। कस्तो अवस्थामा त भन्दा माध्यमिक तहमा लाइसेन्स लिएको, हैन, लाइसेन्स लिएको तर यो तालिम चाहिँ नलिएको के, हैन, तालिम नलिएको मान्छेले यो र यो दिन पाइँदैन, निम्न माध्यमिक र प्राथमिक तह दिन पाइँदैन। अब यस्ता व्यक्तिहरूले कहिले शिक्षा पढ्ने त भन्दा यदि शिक्षक पदमा नियुक्ति भयो भने 5 वर्षभित्र 10 महिना वा सोसरको तालिम लिइसक्नुपर्छ। यदि लिएन भने के हुन्छ? बढुवाको उम्मेदवार हुन पाइँदैन, है त। यस्ता व्यक्तिले के गर्नुपर्ने त भन्दा अलिकति हेरौँ। 5 वर्षभित्र यस्ता व्यक्तिहरूले नियुक्ति भएको 5 वर्षभित्र, नियुक्ति भएको 5 वर्षभित्र 10 महिना वा सोसरको तालिम लिनुपर्ने, सोसरहको तालिम लिनुपर्ने। यदि थायी नियुक्ति भएमा थायी नै हुन पाउने हो, तालिम लिनुपर्ने, हैन, लिनुपर्ने। यदि नलिएमा भन्ने नि त व्यवस्था हुन्छ नि त। यदि नलिएमा के हुने? यदि नलिएमा बढुवाको उम्मेदवार हुन नपाउने, यति मात्रै हो। नलिएमा बढुवाको उम्मेदवार हुन नपाउने, अरू केही पनि हुँदैन। बढुवाको उम्मेदवार हुन पाउँदैन, बढुवाको उम्मेदवार हुन नपाउने मात्रै हो, अरू केही पनि छैन, है त। यस्ता व्यक्ति अध्यापन अनुमति पत्रको लागि लिइने परीक्षामा उम्मेदवार हुन पनि पाउँछन्, नियुक्ति स्थायी नियुक्ति हुन पनि पाउँछन्, स्थायी नियुक्ति हुन पनि पाउँछन्। ल, यो चाहिँ शिक्षकको अध्यापन अनुमति पत्र सम्बन्धी व्यवस्था भयो, शिक्षकको अध्यापन अनुमति पत्र सम्बन्धी व्यवस्था भयो साथीहरू, हैन। यसरी योग्यता, यो लाइसेन्सको योग्यता पनि यही हो, शिक्षकको नियुक्ति हुन पाउने योग्यता पनि यही नै हो। अब हेर्नुस्, नियुक्तिको लागि, स्थायी नियुक्तिको लागि चाहिँ के के अयोग्यता रहेको छ त? स्थायी नियुक्तिको उम्मेदवार हुन अथवा स्थायी अस्थायी सबैका लागि यही नै हो। नियुक्तिको लागि उम्मेदवार हुन नपाउने, उम्मेदवार हुन नपाउने कस्ता कस्ता मान्छेले उम्मेदवार हुन पाउँदैनन् त? अघि लेखे जति सबै नै हो, हैन। अघि जुन जुन लेखियो नि, गैर नेपाली नागरिकले पाइँदैन, 18 वर्ष नपुगेकोले पाइँदैन, मगज बिग्रेकोले पाइँदैन, अदालतबाट कसुरदार ठहरेकोले पाइँदैन, हैन, तालिम नलिएकोले पाइँदैन, कस्तो कस्तो त्यो माध्यमिक तहको एक्सेप्सनल केसभन्दा बाहेक चाहिँ, हैन, अनि योग्यता नभएकोले पाइँदैन भन्यो। तर एउटा केस चाहिँ बढी छ यसमा। अघि जुन अध्यापन अनुमति पत्रभन्दा बाहेक एउटा केस बढी छ, अध्यापन अनुमति पत्र नलिएकोले पाइँदैन, हैन, एउटा केस बढी छ, 40 वर्ष पुरा भएको, 40 वर्ष पुरा भएको व्यक्तिले र अध्यापन अनुमति पत्र नलिएको व्यक्तिले, अरू केस एउटै हो, अध्यापन अनुमति पत्र नलिएको, अनुमति पत्र नलिएको, अध्यापन अनुमति पत्र नलिएको र 40 वर्ष पुरा भएको यस्तो व्यक्ति नियुक्तिको लागि उम्मेदवार हुन पाइँदैन। अरू सेम व्यवस्था, अरू चाहिँ एउटै नै हो, अरू केही पनि फरक छैन। यसमा चाहिँ शिक्षकको लागि चाहिँ 40 वर्ष उमेर भन्ने तोकेको छ। अहिलेसम्मको व्यवस्था यही हो। अहिलेसम्म 40 वर्ष पुरा भएको व्यक्ति शिक्षकको नियुक्तिको लागि उम्मेदवार हुन पाउँदैन। अध्यापन अनुमति पत्र लिएको व्यक्ति उम्मेदवार हुन, नलिएको व्यक्ति उम्मेदवार हुन पाउँदैन। अब थायी नियुक्ति भएर बहालवाला कार्यरत मान्छेलाई उमेर हद लाग्ने कि नलाग्ने? नलाग्ने। बहालवाला शिक्षकलाई उमेर हद लाग्दैन, बहालवाला शिक्षकलाई उमेर हद लाग्दैन। यो कुरा साथीले बुझ्नु पर्यो। बहालवाला शिक्षकलाई उमेर हद लाग्दैन, बुझ्नुहुन्छ? ल, अब शिक्षक सेवामा समावेशी सम्बन्धी व्यवस्था हामी पढ्छौँ। यो नियुक्तिमा पनि, नियुक्तिमै हो, परिच्छेद अर्कोमा गएको छैनौँ है। शिक्षक सेवामा पनि समावेशी छ। शिक्षक सेवालाई समावेशी भनेर भन्नु, शिक्षक सेवामा समावेशी भनेर सम्झे हुन्छ। शिक्षक सेवामा समावेशी व्यवस्था, समावेशी व्यवस्था। अब यो चाहिँ खुल्ला प्रतियोगितामा मात्रै समावेशी हुन्छ भन्ने कुरा पहिलो कन्सेप्ट हुनु पर्यो। शिक्षक सेवामा समावेशी भन्ने कुरा कहाँ हुन्छ त भन्दा खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति हुनेमा मात्रै हुन्छ। यो कुरा चाहिँ बुझ्नुपर्छ। बढुवा गर्दा समावेशी हुँदैन, बढुवामा चाहिँ समावेशीको सिस्टम छैन शिक्षक सेवामा, है त। त्यसैले खुल्ला प्रतियोगितामा मात्रै हुन्छ, पहिला सबभन्दा यो कुरा बुझ्नु पर्यो। खुल्ला प्रतियोगिता, खुल्ला प्रतियोगिता फ्रेस तृतीय श्रेणीमा पदपूर्ति गर्दाखेरि खुल्ला प्रतियोगितात्मक परीक्षामा भनेर सम्झिनु होला। खुल्ला प्रतियोगितात्मक परीक्षामा कति प्रतिशत समावेशीको सिस्टम छ त भन्दा 45% पद छुट्याई, जम्मा पदमध्ये 45% पद छुट्याइएको छ समावेशीका लागि। समावेशीका लागि 45% पद छुट्याएको छ शिक्षक सेवामा। र त्यो पदलाई 100 मानेर यसलाई 45%लाई 100% मानी, 100 मानेर 45को 100% मानेर, 100% मानेर के गरिएको छ भने म आ म the a P, है, म आ म the a P भनेर के गरेको छ, क्याटेगोराइज गरिएको छ। र तिनीहरू बिचमा छुट्टा छुट्टै प्रतिस्पर्धा हुन्छ। महिलाहरू बिच मात्रै छुट्टा छुट्टै छुट्टै प्रतिस्पर्धा हुन्छ 33%मा, जनजाति आदिवासी जनजाति बिच प्रतिस्पर्धा हुन्छ, हैन, तराई मधेसमा बस्ने मधेसी बीच प्रतिस्पर्धा हुन्छ, दलितहरू बीच प्रतिस्पर्धा हुन्छ, अपाङ्गता भएका व्यक्ति बीच प्रतिस्पर्धा हुन्छ र पिछडिएको क्षेत्रका व्यक्तिहरू बीच प्रतिस्पर्धा हुन्छ। त्यसैले त्यसरी सम्झिनु पर्यो। त्यसैले म आ म the P भनेर सम्झिन्छौँ हामीले। म आ म the a P, है, म दा म आ म the a P, म आ म the a P, त्यो भनेको महिला, है, आदिवासी जनजाति, आदिवासी जनजाति, मधेसी हो, दलित, हो, अपाङ्गता भएका हो, पिछडिएको क्षेत्र भनेर पछि भनेर यसरी छुट्याइएको छ पद। महिलाका लागि 33%, आदिवासी जनजाति 27%, मधेसी 22%, दलित 9%, अपाङ्गता भएका 5% र पिछडिएको क्षेत्रका लागि 4% पद छुट्याइएको छ। यसरी 100 हुन जान्छ। 45बाट जति आउँछ त्यसलाई 100 मानेर यसरी शिक्षक सेवामा समावेशीको सिस्टम छ। अब महिलाभित्र पनि महिलालाई फेरि त्यो आएकोलाई 100% मानेर, महिलाभित्र पनि 100% मानेर, कुरो बुझ्नु नि, महिलाभित्र पनि 100% मानेर है, महिलामा कति पद आउँछ 33% गर्दाखेरि जति पद आउँछ त्यसलाई पनि 100% मानेर त्यसलाई पनि के गर्ने त भन्दा दमु भन्नुहुन्छ। दमु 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 भनेको के? दलित महिला र मुस्लिम महिला है। यसलाई पनि फेरि क्याटेगोराइज गरिएको छ। यसलाई पनि के गरिएको छ? दलित महिला, दलित महिला 3%, क ख ग घ पढ्दाखेरि दमु, द पहिला आउँछ म पहिला आउँछ होइन, त थ द ध न प फ ब भ म, त्यही भएर। अनि मुस्लिम महिला, मुस्लिम महिला हेर्नुहोस् है त, मुस्लिम महिलाका लागि 2%, ल दमु भनेर सम्झिने। महिलाका लागि आएको पदमध्ये पनि, महिलाका लागि 33% पदमध्ये पनि त्यसलाई 100% मानेर त्यो भित्र पनि 3 र 2 भनेर छुट्याएको छ। अब पिछडिएको क्षेत्र भनेको कहाँ कहाँ हो? अकाजाडो बबाजु मुहु, क्लियर छ हैन? अकाजाडो बबाजु मुहु। ल कसरी क्याटेगोराइज गरिएको रहेछ? 1 2 3 4 5 6। त्यसै गरी पिछडिएको क्षेत्र भनेको के हो हैन? यहाँ पिछडिएको क्षेत्र भनेको कुन कुन जिल्लालाई पिछडिएको क्षेत्रका रूपमा राखिएको छ? अकाजाडो बबाजु मुहु। अकाजाडो भनेको के हो? अछाम, कालीकोट है, जाजरकोट, जाजरकोट हो, डोल्पा, अक्का जाडो। बबाजु मुहु बझाङ हो, बाजुरा, बबाजु, जुम्ला, मुगु, हुम्ला। यी क्षेत्र चाहिँ पिछडिएको क्षेत्र छन् हैन। तपाईलाई सोध्न सक्ने कुरा हो, कतिवटा जिल्ला भनेर सोध्न पनि सक्छ हैन। त्यति बेला 1 2 3 4 5 6 7 8 9 भनेर सम्झिनुहोस्। यति जिल्ला चाहिँ अक्का जाडो बबाजु मुहु जिल्लाहरूलाई चाहिँ पिछडिएको क्षेत्र भनेर चाहिँ छन्। अब त्यहाँ भएका मान्छेले के गर्नुपर्छ? त्यहाँको नागरिकता र हाल बसोबास गरिरहेको हो भनेर सिफारिस बनाएपछि पिछडिएको क्षेत्रमा के गर्न पाइन्छ? दिन पाइन्छ। कुरो बुझ्नु? दमुको कुरा बुझ्नुभयो भएन? महिलालाई छुट्याइएको पदमध्ये त्यसलाई चाहिँ 100% 100% मानेर 33% पदमध्ये जति छ त्यसलाई 33% पदमध्ये 3% स्थान महिलालाई र 2% चाहिँ मुस्लिम महिलालाई महिलाको लाई छुट्याउनु पर्ने व्यवस्था रहेको छ है। ल अब यो सबैमा भिन्न पाइन्छ सर भन्नुभएको छ। यो सबैमा भिन्न पाइँदैन। कुरो बुझ्नु नि, महिलाले त महिलामा मात्रै पाइन्छ, नत्र भने पुरुष उम्मेदवारले चाहिँ कुन कुनमा पाइन्छ त? यो 3 मध्ये एउटामा पाइन्छ है। अपाङ्गता भएकाले सबैमा पाउँछन्, महिलाले पाउँछन्, नत्र भने यो पुरुष उम्मेदवारले चाहिँ यो तीनटा मध्ये एउटा रोज्नुपर्छ, कि आदिवासी जनजाति रोज्नुपर्छ, कि मधेसी रोज्नुपर्छ, कि दलित रोज्नुपर्छ। पुरुष उम्मेदवारले चाहिँ यो तीनटा मध्ये एउटा मात्रै रोजेर उम्मेदवार हुन पाउँछन्। तर महिलाले महिलाले जहाँ पनि उम्मेदवार, महिलाले महिला, आदिवासी, मधेसी, दलित, अब कुन कुन हो क्याटेगोरी अनुसार रोज्न पाउने व्यवस्था रहेको छ। अब यस्तोमा चाहिँ खेर गयो भने के हुन्छ सर, हैन? यो वर्ष चाहिँ खेर गयो भने के हुन्छ भनेर साथीहरूले सोध्नु भएको छ। यदि यो वर्ष चाहिँ कोटा खेर गयो, अर्को वर्ष त्यही समावेशी पदमा नै खुल्छ, जोडिएर खुल्छ। जस्तै मानौँ मधेसी समुदायका लागि धेरै जिल्लामा अहिले पनि खाली गएको छ। 20वटा कोटा थियो, 20वटा कोटा थियो यो वर्ष, पहिलो वर्ष 20वटा कोटा थियो, 20वटामा 14वटा पदपूर्ति भयो, 14वटा पदपूर्ति भयो, 6वटा खाली भयो, 6वटा खाली गयो। यो 6वटा चाहिँ अर्को वर्ष मधेसीमै खुल्छ, मधेसी कोटामा खुल्छ, बुझ्नुहोस् है। मधेसी कोटामै 6जना स्टार लाएर खुल्छ, स्टार अघिल्लो वर्षको बाँकी भनेर खुल्छ। यदि यो वर्ष चाहिँ अब पदपूर्ति हुन सकेन, 6जना पास भएनन् अथवा भरेनन्, अनेक कारणले खाली हुन्छ कि हुँदैन? हुन्छ नि, हो, उम्मेदवार सिफारिस हुन नसकेको अवस्था हुन्छ नि। यस्तो अवस्थामा चाहिँ त्यो वर्ष के हुन्छ, यो पद चाहिँ स्वतः खुल्लामा जान्छ। यो खाली भएको पद स्वतः के हुन्छ, खुल्लामा जान्छ। यदि एक वर्ष खाली भयो भने अर्को वर्ष त्यसैमा खुल्छ, त्यसैमा खुल्छ। अनि यदि खुलेको बेला यसरी स्टार लाएर खुलेको बेला खाली हुन गयो भने त्यस्तो बेला खुल्लामा जान्छ। पहिल्यैचोटि खुल्लामा जाने चाहिँ होइन, पहिल्यैचोटि खुल्लामा जाने चाहिँ होइन है, पहिलोचोटि खुल्लामा जाने होइन। एकपल्ट चाहिँ खाली नै जान्छ है, एकपल्ट खाली नै जान्छ, त्यो अर्को वर्ष त्यही कोटामा खुल्छ, त्यही कोटामा खुल्छ। र यदि त्यो कोटामा खुलेर यसरी स्टार लाएर खुलेको हुन्छ र स्वतः त्यो वर्ष चाहिँ खुल्लामा जान्छ है त। यदि खाली भयो भने त्यो कोटा खुल्लामा कन्भर्ट हुन्छ।